हाम्रो अपेक्षा छ रवि लामिछाने विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिट र 73 नम्बरको निवेदन संयुक्त सुनवाई भइरहेको सन्दर्भमा बेन्चलाई स्पष्ट पार्ने कुराहरू हाम्रा तर्फबाट पनि र छविलाल जोशीका तर्फबाट पनि कानुन व्यवसायीहरूले स्पष्ट पारिरहनु भएको छ। बेन्चका प्रत्येक प्रश्नहरूको जवाफ दिइरहनु भएको छ र बेन्चलाई विश्वस्त पारिरहनु भएको छ कि उहाँहरू बाहिरै रहेर आफूलाई लागेको अभियोगको प्रतिरक्षा गर्न पाउनुपर्छ भन्ने हिसाबले उहाँहरूले तर्क गरिरहेको दुईटै मुद्दालाई उहाँहरूले एकै ठाउँमा हेरिरहनु भएका कारणले हामीलाई त्यो बेन्चप्रति अत्यन्त आशा छ अथवा सर्वोच्चप्रति अत्यन्त आशा छ, विश्वास छ।
है।
यो सर्वोच्च अदालत अन्तिम ठाउँ हो होइन, जहाँ न्याय अन्यायका लागि व्यक्तिहरू आउनुहुन्छ होइन, सेवाग्राहीहरू आउनुहुन्छ। सम्भवतः आज सकिन्छ कि भन्ने हाम्रो पनि अपेक्षा हो, बेन्चको अपेक्षा। बेन्चले पनि कानुन व्यवसायीहरूलाई अलिक संक्षिप्त गर्नुहोस्, संक्षिप्त गर्नुहोस् भनेर पटक पटक स्मरण गराइरहेको सन्दर्भमा
आजै आदेश दिन पाए हुन्थ्यो जस्तो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दामा सर्वोच्च अदालतमा बहस भइरहेको छ। लामिछानेका तर्फका वकिलहरूले बहस सिद्धाएका छन्। मंगलबार बहस सुरु गरेका अन्तिम वकिल रमन श्रेष्ठले आज सुरुमा बहस गरेका थिए।
धेरै रासोपाका समर्थकहरूले, नेता कार्यकर्ताहरूले आशाको नजरले हेरिरहेका छन् सर्वोच्च अदालततर्फ कि आज साँझसम्ममा रवि लामिछाने छुटेको खबर पाइनेछ भनेर।
त्यो पाउने सम्भावना छ। तर समयको चाप र बहस लम्बिरहेका कारणले ठ्याक्कै त्यो अपेक्षा आजै पुरा हुन्छ कि त्यसका लागि भोलिसम्म प्रतीक्षा गर्नुपर्छ कि के हुन्छ भनेर अहिले अनुमान लगाउन चाहिँ हतार हुन्छ।
हतार हुन्छ। बालकृष्ण ढकालको सम्बन्धमा म भर्खरै बोल्दै पनि थिएँ, त्यो जोड्न मिल्छ मिल्दैन, किनभने तपाईँ त कानुन व्यवसायीहरूसँग अलि बढी उठबस भएको व्यक्ति। हिजो मात्रै उहाँले एउटा त्यस्तो आदेश दिएर आउनुभएको छ कि सम्पूर्ण अनुसन्धानहरू सकियो, छानबिनहरू सकियो, बयानहरू सकियो, जे जस्तो कागजातहरू त्यो सङ्कलन गर्ने काम सकियो र अब थुनामा राखिएको व्यक्तिबाट प्रमाण नष्ट गर्ने, तोडमतोड गर्ने कुनै खतरा छैन भने त्यो अवस्थामा गैर न्यायिक थुनामा राखिरहन आवश्यक छैन, त्यो दुःख दिने नियतले मात्र राखिएको ठहर छ भनेर आदेश गर्नुभएको छ। त्यसले यहाँ कतिको बल पुग्ला, किनभने त्यो त सर्वोच्च अदालतका आदेशहरू फैसलाहरू भनेको नजिर हुन्छन्
अब प्रत्येक श्रीमानका लागि प्रत्येक मुद्दा नयाँ हुन्छ भन्ने एउटा होइन कानुनी भाषा पनि छ होइन।
कानुनी भाषा, तर पछाडि इतिहास पनि हुन्छ फेरि, राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय पनि
तर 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 अब नजिरहरूले होइन त्यसलाई निर्देशित गर्न सक्छन्। अब हिजो उहाँले एउटा बन्दी प्रत्यक्षीकरणको रिटमा छोड्ने आदेश गर्नुभयो उहाँसहितको बेन्चले भन्दा फेरि सबै छोडिँदै जान्छन् भन्ने नजिर पनि स्थापित नहुन सक्छ।
हो
तर हाम्रो अपेक्षा छ रवि लामिछाने विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिट र 73 नम्बरको निवेदन संयुक्त सुनवाई भइरहेको सन्दर्भमा बेन्चलाई स्पष्ट पार्ने कुराहरू हाम्रा तर्फबाट पनि र छविलाल जोशीका तर्फबाट पनि कानुन व्यवसायीहरूले स्पष्ट पारिरहनु भएको छ। बेन्चका प्रत्येक प्रश्नहरूको जवाफ दिइरहनु भएको छ र बेन्चलाई विश्वस्त पारिरहनु भएको छ कि उहाँहरू बाहिरै रहेर आफूलाई लागेको अभियोगको प्रतिरक्षा गर्न पाउनुपर्छ भन्ने हिसाबले उहाँहरूले तर्क गरिरहेको र त्यो तर्कमा उहाँहरू चाहिँ कन्भिन्स हुने सन्दर्भ अलि बढी देखिएको छ।
बढी देखिएको
त्यस कारणले सकारात्मक सन्देशको
अपेक्षा तपाईँहरूले पनि गर्नुभएको छ।
अपेक्षा हामीमा छ, निरन्तर रहन्छ।
अलि बढी आशा चाहिँ तपाईँहरूलाई चाहिँ त्यो 73 नम्बर जुन भन्दै हुनुहुन्छ त्यसबाट छ कि बन्दी प्रत्यक्षीकरणबाट छ?
होइन, अब हामीलाई सर्वोच्च अदालतको सम्मानित बेन्चबाट छ, मुद्दा विशेषमा योबाट त्योबाट भन्नुभन्दा पनि होइन, दुईटै मुद्दालाई उहाँहरूले एकै ठाउँमा हेरिरहनु भएका कारणले हामीलाई त्यो बेन्चप्रति अत्यन्त आशा छ अथवा सर्वोच्चप्रति अत्यन्त आशा छ, विश्वास छ।
दुईटा मुद्दा छ नि त सँगसँगै,
यो सर्वोच्च अदालत अन्तिम ठाउँ हो होइन, जहाँ न्याय अन्यायका लागि व्यक्तिहरू आउनुहुन्छ होइन, सेवाग्राहीहरू आउनुहुन्छ, उहाँहरूप्रति सर्वोच्च अदालतले न्याय दिन्छ भन्ने जुन आम अपेक्षा छ त्यो अपेक्षा हामीसँग पनि छ।
केही टाइमहरू तोकिएको छ, यति टाइमभित्र तपाईँहरूले सक्नुहोस् यताउति केही
छैन, त्यस्तो केही छैन, तर सकेसम्म आज टुङ्ग्याउन पाए हुन्थ्यो भन्ने अभिप्राय बेन्चको छ।
आज त्यो हिसाबले चाहिँ टुङ्गिन्छ भन्ने आशा गर्न सकिन्छ।
सम्भावना कति देख्नुहुन्छ?
ढिलैसम्म भए पनि, अस्ति पनि ढिलैसम्म सुनवाई भएको हो नि होइन?
सम्भवतः आज सकिन्छ कि भन्ने हाम्रो पनि अपेक्षा हो, बेन्चको अपेक्षा। बेन्चले पनि
आजै आदेश दिन पाए हुन्थ्यो जस्तो।
कानुन व्यवसायीहरूलाई अलिक संक्षिप्त गर्नुहोस्, संक्षिप्त गर्नुहोस् भनेर पटक पटक स्मरण गराइरहेको सन्दर्भमा आज सकिन्छ कि?
हस्, धन्यवाद, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दामा सर्वोच्च अदालतमा बहस भइरहेको छ। लामिछानेका तर्फका वकिलहरूले बहस जिताएका छन्। मंगलबार बहस सुरु गरेका अन्तिम वकिल रमन श्रेष्ठले आज सुरुमा बहस गरेका थिए। उनको बहस सकिएको बताइएको छ। रविपछि अहिले छविका वकिलहरूले बहस सुरु गरेका छन्। अहिले वरिष्ठ अधिवक्ता शम्भु थापाले बहस गरिरहेका छन्। रमनले आफ्नो बहसमा संसदीय विशेष समितिले सहकारीबाट पैसा ल्याउन रविको भूमिका नरहेको औँल्याए पनि बदनियतपूर्व रविलाई जबरजस्ती फसाउन खोजेको दावी गरेका थिए। छविका वकिलहरूको बहस सकिएपछि सरकारी वकिल र जाहेरवाला पक्षका वकिलहरूले बहस गर्नेछन्। न्यायाधीशद्वय नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा आज दोस्रो दिनको बहस भइरहेको छ। मंगलबार सुरु भएको सुनाइ नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। आज फेरि बहसले निरन्तरता पाएको छ। यसअघि उक्त निवेदन पटक पटक हेर्न नमिल्ने भन्दै न्यायाधीशहरूले इजलास परिवर्तन गर्दा मुद्दा सुनाइ बिना अल्पत्र रहँदै आएको थियो। वैशाख 7 मा लामिछानेकी पत्नी निकिता पौडेलले सर्वोच्च अदालतमा दायर गरेको रिट हालसम्म 6 पटकसम्म सुनाइविहीन बनेको हो। वैशाख 9 मा कारण देखाउ आदेश दिएका न्यायाधीश अब्दुल अजिज मुसलमानले पनि पछि मुद्दाबाट पन्छिएपछि निराशा थपिएको थियो। जेठ 5 मा पर्दा न्यायाधीश प्रकाश मानसिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको संयुक्त इजलासमा परेको रिट पनि सुनाइ हुन नसकेपछि बल्ल मंगलबार गोलापर्ताबाट मिलेको संयुक्त इजलासले बहस अघि बढाएको हो। आजको पेशी विशेष महत्त्वको रूपमा हेरिएको छ। यदि बहस आज टुङ्गिने हो भने आदेश पनि आजै आउने सम्भावना प्रबल छ। राजसभाका सांसदहरू यो दिनलाई निर्णायक मानेर लामिछानेको रिहाको अपेक्षामा छन्। यसअघि कास्की जिल्ला अदालतले लामिछानेलाई 65 लाख धरोटीमा रिहा गर्न आदेश दिएको थियो भने रूपन्देही जिल्ला अदालतको आदेशलाई उच्च अदालत बुटोलले उल्ट्याउँदै थुनामा राख्न आदेश दिएको थियो। सो आदेश विरुद्ध सर्वोच्चमा पुनरावलोकन माग गर्दै बन्दी प्रत्यक्षीकरण रिट दायर गरिएको हो। यसअघि कास्की जिल्ला अदालतले लामिछानेलाई 65 लाख धरोटीमा रिहा गर्न आदेश दिएको थियो भने रूपन्देही जिल्ला अदालतको आदेशलाई उच्च अदालत बुटोलले उल्ट्याउँदै थुनामा राख्न आदेश दिएको थियो।
मानाज्यू, रवि लामिछानेको यो जुन बन्दी प्रत्यक्षीकरणको जुन निवेदन थियो, रिट निवेदन हेबियस कर्पस, त्यसमा चाहिँ बल्ल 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 पेशी चढ्यो। कतिको आशावादी हुनुहुन्छ?
दुईटा, एउटा त बल्ल बल्ल आज पेशी चढेर सुनवाई हुँदैछ भन्ने कुरा नै अत्यन्त सकारात्मक रूपमा हामीले लिएका छौँ र स्वाभाविक रूपमा आज सुनवाई भइसकेपछि रवि लामिछाने थुनाबाट मुक्त हुनुहुन्छ भन्ने कुरामा त एकदमै बढी आशावादी नै छौँ।
ए भनेपछि मनमा आशा चाहिँ निकै जागिसक्यो अब।
जाग्यो, किनभने यति लामो समय भयो, अब बन्दी प्रत्यक्षीकरण भनेको त तुरुन्तै सुनवाई हुनुपर्ने खाले मुद्दा हो नि त। त्यो नै प्रक्रियागत हिसाबले यति लामो समय लागिसकेर बल्ल बल्ल आज सुनवाई हुँदै गर्दाखेरि पक्कै पनि हामीले सुरुदेखि भनेको न्यायालयबाट हामी न्याय पाउँछौँ भन्ने विश्वास छ भनेर पार्टी सभापतिले सुरुदेखि नै भन्नुभएको, हाम्रो न्यायालयप्रति भरोसा छ र हामी त्योप्रति एकदमै धेरै आशा पनि राखेका छौँ।